पछिल्लो 24 घण्टामा थप 2525 जनामा कोरोना संक्रमण पुष्टि, 35 जनाको मृत्यु। काठमाडौँ उपत्यकाको निषेधाज्ञा भदौ 16 गतेसम्म थपियो, झन कडाई गर्ने तयारी। कुलमान विरुद्धको निवेदनमा सर्वोच्चद्वारा अन्तरिम आदेश दिन अस्वीकार, उद्धारका लागि अफगानिस्तान गएको युक्रेनी विमान अपहरण। ग्यासको मूल्य 25 रुपैयाँ बढ्यो, पेट्रोलको मूल्य लिटरमा 130 पुग्यो। उपत्यकामा राति 8 बजेपछि सवारी सञ्चालनमा लगाइएको रोक हट्यो, जोखिम भत्ता नपाएको स्वास्थ्यकर्मीको गुनासो। भूगर्भ सिमेन्ट प्रणालीको पीपीसी सिमेन्टका तीनवटै ब्रान्डको बिक्री वितरणमा रोक, हप्ताभरि निरन्तर पानी पर्ने, बिहिबार र शुक्रबार उच्च जोखिम। दशैं अघि नै कक्षा 12 को परीक्षा, विद्यार्थीलाई खुसीको खबर, तेह्रथुम पावर कम्पनीको आइपिओ आज नै खुल्दै। रेलका लागि जग्गा रोकेको 7 वर्षमा मुआब्जा तय, किसान असन्तुष्ट। वीर अस्पतालमा 1.5 वर्षपछि सञ्चालनमा आयो मृगौला प्रत्यारोपण सेवा, सांसद विमला ओली तस्बिरले समस्यामा परिवारबाट नै मुद्दा। र एएफसी वुमन्स एसियन कप छनौट खेल्ने नेपाली टिम घोषणा। नमस्कार दर्शकबिन, इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा ताजा समाचारका साथमा हामी उपस्थित भइसकेका छौँ। यो सिलसिलाबद्ध समाचारलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। सँगै हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने ताजा ताजा अपडेटका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौँ समाचारतर्फ। दर्शकबिन, सुरुमा कुरा गरौँ कोरोना अपडेटको। नेपालमा पछिल्लो 24 घण्टामा 2525 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 9909 जनामा गरिएको पीसीआर परीक्षणमा 2020 र 4901 एन्टिजेन परीक्षणमा 505 जनामा गरी कुल 2525 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले बताएको छ। पछिल्लो 24 घण्टामा 2086 जना कोरोना भाइरस संक्रमणबाट मुक्त भएका छन्। त्यस्तै 35 जनाको मृत्यु भएको छ। मंगलबार थपिएकासँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,51,001 जना पुगेको छ। त्यस्तै नेपालमा मृत्यु हुनेको कुल संख्या 10,568 जना पुगेको छ भने 7,02,183 जना निको भएका छन्। देशभर सक्रिय संक्रमितको संख्या 38,250 जना रहेको छ। काठमाडौँ उपत्यकाको निषेधाज्ञा थप भएको छ। भदौ 8 गतेसम्म जारी निषेधाज्ञा आगामी भदौ 16 गतेसम्मलाई कायम भएको हो। पुरानै नियमलाई यथावत राख्दै भदौ 16 गतेसम्ममा काठमाडौँ उपत्यकामा निषेधाज्ञा थप भएको हो। मंगलबार बिहान बसेको उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्लाधिकारीको संयुक्त बैठकले पुरानै नियमलाई कायम राख्दै निषेधाज्ञाको समय थप गर्ने निर्णय गरेको हो। संक्रमण दर उस्तै रहेको र थप कडाई गर्दा सहरी जनजीवन प्रभावित हुने भएकाले सामान्य कडाई गरिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभएको छ। त्यस्तै पछिल्लो सरकारी निर्णय अनुसार काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लामा सबै प्रकारका सभा सम्मेलन, party palace, cinema hall, dance bar, दोहोरी नाचघर, क्लब, स्विमिङ पुल, मनोरञ्जन स्थल, संग्रहालय, रंगशालामा हुने दर्शकसहितको खेलकुद र मानिसहरूको भिड हुने अन्य कार्यक्रमहरू निषेध गरिएको छ। उहाँका अनुसार अन्य भिडभाड कम गरी कोरोना रोकथामसँग सम्बन्धित जनचेतना प्रवाह गर्ने विषयलाई जोड दिएको छ। मास्क बिना ओहोरदोहोर गर्न पाइने छैन भने राति 8 बजेपछि अत्यावश्यक बाहेकका काममा ओहोरदोहोर गर्न दिइने छैन। यस्तै होटल तथा रेस्टुरेन्ट र अन्य खाद्यान्न पसल पनि 8 बजे अगावै नै बन्द गर्नुपर्नेछ। दर्शकबिन, अब कुराकानी गरौं कुलमान घिसिङको। सर्वोच्च अदालतले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको नियुक्ति विरुद्ध परेको निवेदनमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको इजलासले पूर्व कार्यकारी निर्देशक हितेन्द्र देव साक्यले निवेदनमा माग गरे अनुसार अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। सर्वोच्चले नियुक्ति सम्बन्धी फाइल पेश गर्न भन्ने आदेश दिएको छ। आफूलाई अघिल्लो सरकारले 4 वर्षका लागि नियुक्ति गरे पनि अहिले गैर कानूनी ढंगले हटाइएको भन्दै साक्यले साउन 32 गते सर्वोच्चमा निवेदन दिनुभएको थियो। निवेदनमा विद्युत प्राधिकरणको कार्यकारी निर्देशक घिसिङलाई हटाएर आफूलाई पुनर्बहाली गर्न साक्यले माग गर्नुभएको छ। आफ्ना नागरिकको उद्धार गर्न अफगानिस्तान आएको युक्रेनी विमान अपहरण भएको छ। युक्रेनका उपविदेश मन्त्री येभगेनी एनिनले मंगलबार उक्त विमान अपहरण भएको जानकारी दिनुभएको हो। उद्धार गर्न काबुल विमानस्थल पुगेको विमान केही मानिसहरूको समूहले अपहरण गरी इरानतर्फ लगेको बुझिएको छ। अपहरणकारीहरूले हतियार समेत बोकेको बताइएको छ। उपविदेश मन्त्रीको भनाइलाई उद्धृत गर्दै संचार माध्यम तासले लेखेको छ, गत आइतबार हाम्रो उद्धाररत विमान केही मानिसहरूको समूहद्वारा हाइज्याक भएको छ। मंगलबारबाट उक्त विमान हाम्रो सम्पर्क बाहिर रहेको छ। केही मानिसहरूको समूहले विमानलाई इरानतर्फ लगेको छ। हाम्रो 3वटा उद्धार कार्यमा बाँकी रहेको छ। कोरोना भाइरसको रोकथाम र संक्रमितको उपचार व्यवस्थापन लगायतको काममा अग्रपन्थीमा खटिने स्वास्थ्यकर्मीले दिनरात नभनी कार्य सम्पादन गरिरहेका छन्। संक्रमितको प्रत्यक्ष सम्पर्कमा रहेर काम गर्नुपर्दा स्वास्थ्यकर्मीलाई कोरोना भाइरसको संक्रमणको जोखिम पनि बढी हुन्छ। कोरोना जोखिमबीच अग्रपन्थीमा खटिएर काम गर्ने स्वास्थ्यकर्मी र सुरक्षाकर्मी संक्रमित पनि भइरहेका छन् भने यो रोगको संक्रमणकै कारण कतिपय व्यक्तिको मृत्यु समेत भइसकेको छ। काम गर्ने क्रममा संक्रमित भएका उपचार व्यवस्थापनपछि पुनः आफ्नो काममा फर्किरहेका पनि छन्। यस्ता कर्मचारीको मनोबल उच्च बनाउन सरकारले जोखिम भत्ता उपलब्ध गराइरहेको छ। तर अहिलेसम्म धेरै स्वास्थ्यकर्मीले जोखिम भत्ता पाउन नसकेको गुनासो आउन थालेको। एमालेबाट विभाजन गरेर एकीकृत समाजवादी दल निर्माणमा जुटेका माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपालमा कायम रहेको धार्मिक सद्भावमा असर पुग्ने र कम्युनिस्टहरूको आचरणभित्र नै नपर्ने धर्मलाई राजनीतिमा मिलाउने घृणित खेलको सुरुवात गरेको आरोप लगाउनु भएको छ। बुधबार पार्टी दर्ताका लागि शनाखत बुझाउनु अघि चन्द्रागिरी पुगेर आफ्ना नेता तथा कार्यकर्तालाई उहाँले ओलीमाथिको राजनैतिक टिप्पणीको प्रतिवेदन वितरण गर्नुभएको थियो। प्रतिवेदनमा उहाँले केपी ओली इतिहासकै भ्रष्ट प्रधानमन्त्री भएको आरोप समेत लगाउनु भएको छ। केपी ओली काम एकातिर अर्कैतिर बोली भन्ने सबै जनतामा चलेको भन्दै उहाँले आफ्नो दस्तावेजमा म भ्रष्टाचार गर्दिन र भ्रष्टाचार हुन दिन्न भन्ने भनाई जनता झुक्क्याउन मात्रै भएको पुष्टि भएको भनिएको छ। दर्शकबिन, अब कक्षा 12 को प्रसंगको कुराकानी गरौं। कक्षा 12 को परीक्षा सबै विद्यार्थीले खोप लगाए लगत्तै सुरु हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डका सदस्य सचिव दुर्गा अर्यालले परीक्षा दिने विद्यार्थीलाई खोप लगाए लगत्तै 15 दिन अघि सूचना प्रकाशित गरी परीक्षा सञ्चालन गर्ने जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, सायद दशैं अघि नै परीक्षा लिने तयारी गरेका छौं। उहाँले अहिले सबै जिल्लामा परिपत्र गरेर कक्षा 12 को परीक्षा दिने विद्यार्थी पहिचान गरी खोप लगाउने व्यवस्था भइरहेको जानकारी दिनुभयो। सरकारले परीक्षामा सहभागी सबै विद्यार्थीलाई प्रवेशपत्रको आधारमा खोप लगाउने निर्णय गरेर 4 दिन अघिदेखि विभिन्न खोप केन्द्रमा खोप लगाउने व्यवस्था गरेको छ। लुम्बिनी प्रदेश सभाकी सांसद विमला ओली खत्री विरुद्ध अंश मुद्दा परेको छ। सांसद ओलीका दुई छोराहरू प्रणय ओली 12 वर्ष र दिवाकर ओली 9 वर्षका तर्फबाट साहिलो बुबा अमर बहादुर ओलीले दाङ देउखुरी जिल्ला अदालतमा अंश मुद्दा दर्ता गर्नुभएको हो। दाङ जिल्ला अदालतका श्रेष्ठदार धनसिंह गिरीले दाङको दंगी शरण गाउँपालिका 6 लेटारका अमर बहादुर ओलीले सांसद विमला खत्री विरुद्ध अंश मुद्दाको निवेदन दर्ता गर्नुभएको जानकारी दिनुभयो। श्रेष्ठदार गिरीका अनुसार यही भदौ 3 गते पेश गर्नुभएको मुद्दाको दर्ता नम्बर 073 078 00362 रहेको छ। दर्शकबिन, अब कुरा गरौं ग्यासको भाउ बढ्यो। नेपाल आयल निगमले खाना पकाउने एलपी ग्यास सहित सबै प्रकारका इन्धनको मूल्य बढाएको छ। निगमले अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य वृद्धि भएको बताउँदै यहाँ पनि मूल्य बढाउने निर्णय गरेको हो। एलपी ग्यासमा प्रति सिलिन्डर 25 रुपैयाँ बढाएर 1450 रुपैयाँ पुर्याएको छ। भारतीय आयल निगमले पठाएको नयाँ मूल्य सूची अनुसार सबै इन्धनको मूल्य वृद्धि भएको हो। स्वचालित मूल्य प्रणाली अनुसार समायोजन गर्दा त्यहाँ पनि बढेको हो। निगमका प्रवक्ता विनित मणि उपाध्यायले भन्नुभयो, साबिक मूल्यमा 2 रुपैयाँ बढाएर पेट्रोल प्रति लिटर 130 रुपैयाँ, डिजेल 113 र मट्टीतेल 86 रुपैयाँ, हवाई इन्धन अन्तर्राष्ट्रिय उडानमा प्रति किलोलिटर अमेरिकी डलर 16 रुपैयाँ वृद्धि भई प्रति किलोमिटर 770 अमेरिकी डलर कायम भएको छ। मूल्य समायोजनपछि 15 दिनको घाटा 96 करोड रुपैयाँ हुने निगमको दावी रहेको छ। दर्शकबिन, अब आइपिओ प्रसंग। तेह्रथुम पावर कम्पनी लिमिटेडले सर्वसाधारणका लागि सादा सेयर आइपिओ जारी गर्ने भएको छ। कम्पनीले आगामी भदौ 9 गतेदेखि सर्वसाधारणका लागि आइपिओ जारी गर्ने भएको हो। कम्पनीले 100 रुपैयाँ अंकित दरका 8 करोड मूल्य बराबरको 8 लाख किता आइपिओ निष्कासन गर्ने भएको हो। कुल निष्कासनमा आउने 8 लाख किता मध्ये 16,000 किता कम्पनीका कर्मचारीका लागि र 40,000 किता सेयर म्युचुअल फण्डहरूका लागि छुट्याइएको छ भने 7,44,000 हजार किताका लागि सर्वसाधारणले आवेदन दिन सक्नेछन्। आइपिओका लागि भदौ 13 गतेसम्म आवेदन दिन सकिनेछ। कम्पनीको निष्कासन तथा बिक्री प्रबन्धक NIBLS capital limited रहेको छ। आवेदकहरूको संख्या ठूलो हुने भएकाले न्यूनतम 10 किताका लागि आवेदन दिए पुग्नेछ। कपिलवस्तुको शिवराज नगरपालिका पैकी वण्डा स्थित भूगर्भ सिमेन्ट प्रणालीका पीपीसी सिमेन्टका 3वटै ब्रान्डको बिक्री वितरणमा रोक लगाइएको छ। गुणस्तर परीक्षणमा असफल भएपछि नेपाल गुणस्तर तथा नापतोल विभाग काठमाडौँले ओपोलो, क्रास्टल र देउराली ब्रान्डमा रोक लगाएको हो। जिल्लाको कृष्णनगर नगरपालिका उपभोक्ता रमाकान्त चौधरीले उद्योगद्वारा उत्पादित देउराली ब्रान्डको सिमेन्टले छत ढलान गर्दा चर्किएर क्षति भएपछि गुणस्तरहीन भएको उजुरी गरेपछि सिमेन्टको नमुना परीक्षण गरिएको थियो। विभागको प्रयोगशालामा परीक्षण गर्दा भार वहन क्षमता नेपाल गुणस्तर अनुसार नभएको पाइएको हो। सिमेन्टको कम्प्रेसिभ स्ट्रेन्थ परीक्षण गर्दा 3 दिनको नतिजा 16 MPa आउनु पर्नेमा 9 मात्रै आएको थियो। त्यस्तै 7 दिनको भार वहन क्षमता 22 MPa आउनु पर्नेमा 15 मात्रै आएको विभागले बताएको छ। वीर अस्पतालको नयाँ सर्जिकल भवनमा मात्रै कोरोना संक्रमितको उपचार हुन थालेपछि वीर अस्पतालमा मृगौला प्रत्यारोपण सेवा पुनः सुचारू हुने भएको छ। कोरोना संक्रमणका कारण रोकिएको प्रत्यारोपण सेवा पुनः सुचारू गर्ने निर्णय गरिएको कोभिड-19 युनिफाइड केन्द्रीय अस्पताल वीरका प्रमुख कार्यकारी अधिकारी डाक्टर भूपेन्द्र बस्नेतले जानकारी दिनुभएको छ। उहाँका अनुसार मृगौला प्रत्यारोपण कमिटिको मंगलबार बिहान बसेको बैठकले प्रत्यारोपण शुरू गर्ने निर्णय गरेको हो। देशमा पहिलो पटक लकडाउन भएपछि 2076 चैत्र 11 गतेबाट वीरमा प्रत्यारोपण सेवा रोकिएको थियो। किनकि वीर अस्पतालमा मृगौला प्रत्यारोपणपछि बिरामीलाई भर्ना गर्ने ट्रान्सप्लान्ट वार्डमा डायलिसिस गर्नुपर्ने कोरोना संक्रमितलाई सेवा दिन थालिएको थियो। अहिले कोभिडको सबै सेवा सर्जिकल भवनमा सार्यौं। अब अस्पतालको पुरानो भवनमा नन कोभिड सेवा शुरू गर्न लागेका हौं, डाक्टर बस्नेतले भन्नुभयो। नन कोभिडका बिरामी मारमा नपरुन् भनेर यस्तो निर्णय गरिएको हो। रेल विभागले रोका गरेको जग्गाको उचित मुआब्जा निर्धारण नभएको भन्दै बर्दिवासका स्थानीयले विरोध जनाएका छन्। 7 वर्षदेखि रोका गरेको जग्गाको मुआब्जा बजार र चलनचल्तीको भाव अनुसार नभएको उनीहरूको भनाइ छ। भदौ 2 गते मुआब्जा निर्धारण समितिले जयनगर जनकपुर बर्दिवास रेलमार्ग र पूर्वपश्चिम रेलमार्गको समेत साझा स्टेशन रहने बर्दिवास क्षेत्रको 59 बिघा जग्गाको मुआब्जा दर टुङ्गो लगाएको थियो। मुआब्जा निर्धारण समितिले शुक्रबार उक्त दर बमोजिम मुआब्जा वितरण गर्ने बारे सार्वजनिक सूचना समेत निकालिसकेको छ। यता दर उचित नभएको भन्दै मुआब्जा पीड़ित संघर्ष समितिले मुआब्जा नबढाए आफ्नो जग्गामा कुनै काम अगाडि बढ्न नदिने चेतावनी दिएका छन्। अब मौसम सम्बन्धी जानकारी। चार प्रदेशका केही ठाउँमा चट्याङसहित ठूलो पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। आज दिउँसो बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसमविद वरुण पौडेलले जानकारी दिनुभएको छ। यस्तै राति प्रदेश नम्बर 1 र गण्डकी प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने भएकाले सावधानी अपनाउन उहाँले आग्रह गर्नुभयो। भोलि गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा ठूलो वर्षाको सम्भावना रहेको छ। मनसुन थप सक्रिय भएकाले भोलिदेखि देशका धेरै ठाउँमा झरी पर्ने सम्भावना रहेको छ। बाढी पहिरोको जोखिम पनि उच्च रहेको छ। र अन्तमा खेल सम्बन्धी प्रसंग। 2022 AFC women's Asian cup छनौट खेल्ने नेपाली राष्ट्रिय टिम घोषणा गरिएको छ। मुख्य प्रशिक्षक ग्यारी फिलिप्सले 23 सदस्यीय नेपाली टिम मंगलबार घोषणा गर्नुभएको हो। बन्द प्रशिक्षणमा रहेका 5 खेलाडी बाहिरिएका छन्, जसमा अमिषा कार्की, अञ्चली वाइबा, हिमा चौधरी, मनिषा राउत र शर्मिला थापा रहेका छन्। छनौट प्रतियोगिता आगामी सेप्टेम्बर तेस्रो साता उज्बेकिस्तानमा हुँदैछ। छनौटमा नेपालले फिलिपिन्स र हङकङसँग खेल खेल्नेछ। नेपालले पहिलो खेल फिलिपिन्ससँग 18 सेप्टेम्बर र हङकङसँग 21 सेप्टेम्बरमा खेल्नेछ। हवस् त दर्शकबिन, बिहानीको सिलसिलाबद्ध समाचार अहिलेका लागि यति नै। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने ताजा ताजा समाचारका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अहिलेका लागि भने म गंगा विश्वकर्मासँगै सम्पूर्ण युनिट बिदा चाहन्छौ। नमस्कार।